झन्डै 2 वर्षपछि केन्द्रीय कमिटीको बैठक बस्दैछ, कस्ता विषयहरू उठाउने योजना गर्दै हुनुहुन्छ?
केन्द्रीय कमिटीको बैठक त 2 वर्षभन्दा पनि ज्यादा भयो। हामी पूर्व एमालेहरूको हिसाबले पनि धेरै अगाडि पार्टी एकता भइसकेपछि चाहिँ खालि त्यो निर्वाचन आयोगमा पार्टी दर्ता प्रयोजनको लागि बाहेक केन्द्रीय कमिटी बैठकै बसेको छैन। हामीले बीचबीचमा केन्द्रीय कमिटीको माग गरेर हस्ताक्षर क्याम्पेनिङ पनि गऱ्यौँ, तर केन्द्रीय कमिटीको बैठक बोलाइएन। अहिले चाहिँ केन्द्रीय कमिटीको बैठक बोलाइएको छ, यो सुखद कुरा हो। यसमा मुख्य कुरा त सरकारको काम कारबाहीको सन्दर्भमा पार्टीको समीक्षा हुनेछ। अध्यक्षको राजनीतिक प्रतिवेदनको माध्यमबाट यी विषयहरू आउने नै छन्। त्यसो हुँदा समग्र सरकारको कामको समीक्षाका बारेमा त त्यही नै छलफल होला। सरकारको कामको समीक्षाको सँगसँगै केही अहिले आइरहेका बर्निङ इस्युहरू पनि छन्। ती राजनीतिक मामलाका अनि ती सरकार सञ्चालन गर्ने विषयका, अनि अहिले वैदेशिक सहायतासँग सम्बन्धित अनि पार्टीको एकता प्रक्रिया, तल ग्रासरुटसम्म टुङ्गाउने कुरा, यी विषयहरू सदस्यता व्यवस्थित गर्नेदेखि लिएर जिम्मेवारी बाँडफाँड गरे पछाडिको यसको पुनरावलोकन पनि गर्नुपर्छ भन्ने छ हाम्रो। यी सबै कुराका बारेमा अब छलफल हुन्छ भन्ने लाग्छ मलाई। अब अध्यक्षज्यूहरूले त, कमरेडहरूले त अब राजनीतिक प्रतिवेदन लिखित रूपमा ल्याउनुहुन्छ, उहाँहरूले कति विषय समेट्नुहुन्छ, उहाँहरूले नसमेटेका विषयहरू चाहिँ केन्द्रीय सदस्यहरूले आफ्नो विचारको हिसाबले चाहिँ राख्ने मौका पाइन्छ होला भन्ने नै आश गर्छु।
जस्तो जिम्मेवारी बाँडफाँडको पुनरावलोकन भन्नाले कस्तो?
जस्तो यो अहिले जिम्मेवारी बाँडफाँड गरियो अनि एउटै मान्छेहरूमाथि दोहोरो तेह्रो जिम्मेवारीको बोझ थोपरिएको छ। सरकारको काम र पार्टीको काम, सार्वजनिक काम र पार्टीको कामलाई चाहिँ पार्टी काम पनि सार्वजनिक काम हो, तर पार्टी र सङ्गठनात्मक राजनीतिक काम र बाँकी कामलाई चाहिँ छुट्याएर जिम्मेवारीको बाँडफाँड गर्नुपर्छ भन्ने हो मेरो भनाइ। किनभने जस्तो कैयौँ जनसङ्गठनहरूका कुनै प्रदेशहरूमा अब मन्त्रीहरूलाई जिम्मेवारी दिइएको छ, अब उहाँहरूले राजकीय मामलाको काम गर्ने कि पार्टी काम गर्ने, अनि पार्टी काम गर्दा राज्यको सुविधासहित झन्डा गाडी सारा थोकको त्यो एउटा अवस्थाबाट पार्टी काम गर्न जान मिल्ने कि नमिल्ने हो, यी विषयहरूलाई चाहिँ त अब विचार गर्न पर्ने होला। त्यसो भए भएर सरकारको काम अनि राजनीतिक सार्वजनिक पदमा रहेर बसेर काम गर्ने मान्छेहरूको काम र पार्टी र सङ्गठनको कामलाई चाहिँ छुट्याएर हेर्नुपर्छ। अहिले त दुईटा पार्टी एकताको प्रक्रियामा दुईजना अध्यक्षहरूले यो एकता प्रक्रिया नटुङ्गिँदासम्म, एकताको महाधिवेशन नहुँदासम्मको लागि एडहक बेसिसमा पार्टी काम भइरहेछ। त्यसो हुँदाखेरि आफू निकट मान्छेहरूलाई आफू निकट नेताहरूले नै प्रस्ताव लगेर कामको बाँडफाँड गर्ने कुरा आएछ। त्यहाँ न्यायोचित भयो कि भएन, त्यसमा काम हुन्छ कि हुँदैन भन्ने विषयमा त त्यसको बारेमा छलफलै गरिएको छैन। मेरो विचारमा यो विषय केन्द्रीय सदस्य कमरेडहरूले उठाउनु भयो भने धेरै राम्रो हुन्छ। फेरि पनि पूर्व एमाले पूर्व माओवादी भनेर कामको बाँडफाँड भइरहेको कुरालाई म स्वाभाविक ठान्छु। हामी एकताको महाधिवेशनमा नजाँदासम्मको लागि जब अस्तित्वमा दुईजना अध्यक्षहरू हामी देख्छौँ भने त्यहाँनिर यो खालको भागबण्डालाई एक हदसम्म स्वाभाविक मान्न सकिएला। तर त्यसपछि पनि हुने कामहरूका लागि खास नेताले खास मान्छेलाई संरक्षण गर्ने र खास खास मान्छेहरूका नेतै नहुने जस्तो परिस्थिति चाहिँ नहोस् भन्ने कुरा चाहिँ केन्द्रीय कमिटीमा उठ्नुपर्छ। पार्टी संस्थागत ढङ्गले चलेको छैन, विधिसम्मत ढङ्गले चलेको छैन, प्रक्रियागत ढङ्गले चलेको छैन, त्यो विधान बनाउँदा केन्द्रीय कमिटीको अनरसिप छैन, अनि राजनीतिक प्रतिवेदन बनाइयो त्यसमा केन्द्रीय कमिटीको सदस्यहरूले आफ्नो काहीँ पनि इनपुट राख्न नपाएको अवस्था छ। एकता प्रक्रियाको एक हिसाबले भन्ने हो भने हामीले एकता प्रक्रियापछि जे जति कामहरू भएका छन् यसको अनुमोदन केन्द्रीय कमिटीले गरेकै छैन नि। त्यसकारण त्यहाँसम्म हामी पुगेकै छैनौँ र पहिलोचोटि जाँदैछौँ र ती विषयहरू यो बैठकमा उठ्नेछन्।
स्थायी कमिटीको बैठकले जे कुराहरू पारित गर्यो, त्यहाँ जुन प्रतिवेदन पेश गरियो, अब त्यसैको सेरोफेरोमा आउने होला प्रतिवेदन पनि हैन, केन्द्रीय कमिटीमा पनि। त्यहाँभन्दा फरक के हुनुपर्छ जस्तो लाग्छ छलफलको विषय?
जस्तो अहिले त स्थायी कमिटीमा पेश भएको बैठक त को प्रतिवेदन चाहिँ जुन स्थायी कमिटीमा अध्यक्ष कमरेडहरूले प्रस्तुत गर्नुभयो राजनीतिक प्रतिवेदन, त्यो त खालि एउटा समग्र प्रतिवेदनका 10-20 वटा अंशमध्ये सरकारको समीक्षा मात्रै पेश गर्नुभएको छ नि। त्योभन्दा बाहिर त धेरैवटा इस्युहरू छन् जुन विषयमा प्रतिवेदन बोलेकै छैन। केन्द्रीय सदस्यहरूलाई त्यो प्रतिवेदनमा आफ्ना कुराहरू राख्ने सुझावको रूपमा, इनपुटको रूपमा र प्रतिवेदन समृद्ध गर्ने चाहिँ अधिकार छ। केन्द्रीय सदस्यले त्यो अधिकार प्रयोग गर्नु पर्यो।
सरकारको हकमा के छ? सरकारले के गर्नुपर्ने थियो अथवा सरकार र पार्टीका बीचमा जुन खालको समन्वय हुनुपर्थ्यो त्यो भएको छ कि छैन?
अब सरकार र पार्टीको कामको समायोजन भएन, त्यसकारण समस्या आए भन्ने कुरा चाहिँ स्वयं अध्यक्ष, प्रधानमन्त्री उहाँहरूले पनि महसुस गर्नुभएको छ। किनभने कुनै पनि काम, कुनै पनि सरकारले गर्ने निर्णय जो दीर्घकालीन हिसाबले त्यसले चाहिँ धेरै महत्त्व राख्छ, त्यसको प्रभाव दीर्घकालीन अवस्थासम्म रहन्छ, त्यस्ता विषयहरूको निर्क्योल गर्ने, सरकारले निर्क्योल गर्नुभन्दा अगाडि पार्टीमा छलफल भयो भने, पार्टीले एकमत बनाएर गयो भने सरकारलाई पनि काम गर्न सजिलो हुन्थ्यो। उदाहरणको लागि अहिले यो एउटा अमेरिकन सहयोगको कुरा छ नि, यो मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC भने हो, यसमा पनि के थियो भने पहिला केन्द्रीय कमिटीमा यी विषय आइदिएको भए यो के हो, यसका विषयमा हामी कसरी जान्छौँ, यसको पुनरावलोकन हुन्छ कि हुँदैन, यसका केही विषयहरूमा हामीले पुनर्समझदारी गर्न पर्ने कि नपर्ने, यस्तै विषय जाने कि यी यावत कुराहरू आउँथ्यो होला। त्यो विषय आखिर पार्टीको यसले त दीर्घकालीन हिसाबले कैयौँ पार्टीको नेताहरूले भन्नुहुन्छ यो चाहिँ हाम्रो सार्वभौमिकतासँग जोडिएको सन्दर्भ हो भनेर बोलिरहनु भएको छ भने त अवश्य पनि पार्टीको विषय थियो नि। यो विषय पार्टीमा टुङ्गो गरेको भए पार्लियामेन्टमा के हुने अथवा कसले यसलाई पास गर्न दियो दिएन अथवा लान दियो दिएन भन्ने एजेन्डै रहने थिएनन्। जस्तो भूमि सम्बन्धी ऐनको कुरा, भूमिको सन्दर्भमा कम्युनिस्ट पार्टीको धारणा के हो? सबभन्दा पहिले आज हामीले कलेक्टिभ धारणा दिने मात्रै होइन, हामी काम गर्ने, इन्फोर्समेन्ट गर्ने ठाउँमा छौँ। भूमि सम्बन्धी हाम्रा परम्परागत सोचहरू के हुन्, कम्युनिस्ट पार्टीले भन्दै आएको कुरा के हो र आजको सन्दर्भमा हामी भूमिलाई कसरी यसलाई स्रोतको हिसाबले यो भूमिलाई कसरी पुनर्परिभाषा गर्छौँ र भूमिको वितरण, भूमिको खण्डीकरण वा भूमिको चक्लाबन्दी र कमर्सियल फार्मिङ हामी कुन बाटोतिर जाने हो भन्ने कुरालाई त पार्टीले टुङ्गो गर्नु पर्यो नि सबैभन्दा पहिले, सरकारले विधेयक ल्याउनुभन्दा अगाडि। अब सरकारले ल्याएको विधेयकलाई असफल बनाउने भन्ने कुरा चाहिँ सम्भवतः दलीय व्यवस्थामा सम्भव छैन, किनभने त्यसका माथि व्हिप पनि हुन्छ। तर व्हिप हुनुभन्दा अगाडि केन्द्रीय कमिटीमा त हामी स्वतन्त्र हिसाबले छलफल गर्न सक्छौँ नि। त्यसपछि गुठी विधेयकको कुरा आयो, त्यसपछि मिडिया काउन्सिलको कुरा आएछ, सामाजिक सङ्घ संस्था नियमन गर्ने विधेयकको कुरा छ, लगायतका यी तमाम विधेयकहरू जुन अहिले समाज अलिकति सतहमा धेरै नै छलफल भएका, यसका बारेमा टीका टिप्पणी गरिएका विषय छन्। यी विषय अवश्य पनि पार्टीका आन्तरिक मामला थिए। त्यो पार्टीलाई एकमत बनाएर यी विषयहरू ल्याएको भए त्यसको सबैलाई अनरसिप पनि हुन्थ्यो र त्यसको यो ठिक हो या बेठिक हो भन्ने कुराको बहस हुँदै गर्दा पार्टीका केन्द्रीय सदस्यहरूले आफ्ना इनपुट पनि हालेर केही कुरा भनाएको भएदेखि त त्यसको अनरसिप लिन्थे नि त, त्यसको डिफेन्स पनि गर्थे नि त। आज सरकारले ल्याएको कानुन हामीलाई थाहा छैन, सांसद पनि होइन, केही पनि होइन, के थाहा भन्ने ठाउँमा लावारिस त हुने थिएन नि। त्यसकारण सरकार र पार्टी भनेको चाहिँ अब हामी एकातिर कम्युनिस्ट पार्टी हौँ, अर्कोतिर अमेरिकन मोडेलको राजनीतिको पनि गफ गर्छौँ, जो जितेका उही सिकन्दर जस्तो जितेको मान्छेले शासन गर्ने कुरा पनि गरिरहेछौँ, अर्कोतिर हामी सन्तुलनको पनि कुरा गर्छौँ। यी जम्मै कुरा हाम्रा विरोधाभासपूर्ण छन्। अब हामी के गर्ने हो? पार्टीले सरकार सञ्चालन गर्ने हो कि सरकारले पार्टी चलाउने हो? जस्तो अमेरिकन पार्लियामेन्टमा अमेरिकन डेमोक्रेसीको कुरा गर्ने हो भने त सरकारले पार्टी पनि चलाइदिन्छ, तर हाम्रोमा त्यस्तो हो कि होइन? अब यस्तो कुरा त सैद्धान्तिक विषय भयो नि। यो कुरा हामीले छलफल गर्ने ठाउँ यही केन्द्रीय कमिटी बैठक हो। यहाँ चाहिँ राख्नु पर्यो, कमरेडहरूले कुरा उठाउनु पर्यो।